उठाएको छ, हाम्रो पनि समर्थन छ यसमा। यस्ता काम जुन कि मौलिक अधिकार हामीले संविधानमा लेखेका छौँ, हाम्रो बोल्ने स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता छ, प्रदर्शन गर्ने छ र त्यसमा कुनै पनि नाममा अवरोध गर्ने, लट्ठी हान्ने काम जुन सरकारले गरेको छ त्यो निन्दनीय हो।
आज ती गुठियारहरूको राय नलिकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ त्यसलाई फिर्ता लियोस् र गुठियारको भावना, गुठियारहरूको मनोविज्ञान, उहाँहरूको भनाइ सरोकारवालाहरूलाई सहभागी बनाएर अनि मात्रै विधेयक ल्याउने परम्पराको थालनी गरियोस् भनेर म नेपाल सरकारसित माग गर्न चाहन्छु।
र यसको जुन विरोध भइराखेको छ त्यसमा हाम्रो साथ र सहयोग रहन्छ र हिजो जनताले स्वस्फूर्त रूपमा काठमाडौँमा गरेको विरोध कार्यक्रममा सरकारले जुन खालको दमन गर्यो, जुन खालको फोटोहरू चाहिँ बाहिर आइराखेको छ, त्यो एउटा सामान्य नीति, नैतिकता, कानुन, मानव अधिकारको मान्यता विपरीत छ र हामी सबैले यसको भर्सना गर्नुपर्छ र गर्दछौँ।
संयम हुनुपर्छ। अब प्रहरीहरू संयम हुनुपर्छ, जनतालाई सम्झाइ बुझाइ गर्नुपर्छ, सकेसम्म बल प्रयोग गर्नु हुँदैन, किनभने हामी गणतन्त्रमा छौँ नि त। यो चाहिँ सबै जनताले लडेर ल्याएको गणतन्त्र हो अनि उनीहरूको हृदयमा ठेस लाग्छ, जनताको हृदयमा ठेस लाग्दै जाँदाखेरि त भोलि अब निकै ठुलो समस्या नै आइपर्न सक्छ, त्यो बेठिक भयो।
तर यो यही गुठीको जग्गामाथि चाहिँ आँखा गाड्ने जुन काम भएको छ यो गलत हो। त्यसैले हिजोको जुन दमन भएको छ यो यसले चाहिँ मलाई के लाग्छ भने जनताको अधिकारमाथि हनन भयो र यो अब जनतामा रूपी चाहिँ अरिङ्गालको गोलोमाथि हात हालेको छ, यसले चाहिँ अब विद्रोह निम्त्याउन सक्दछ। अब म त के पनि भन्न चाहन्छु भने जनताले अब घर घरमा बस्ने होइन, यति बेला त अब यस्तो गलत प्रक्रिया राज्यले नै आतङ्क मचाएर राज्यले नै उ गरिसकेपछि त्यसको विरुद्ध विद्रोह गर्ने बाहेक त विकल्प छैन। त्यसकारण अब यो समय भनेको चाहिँ घरमा बसेर उ गरिराख्ने समय होइन, यो चाहिँ अन्याय अत्याचारको विरुद्ध विद्रोह गर्ने समय हो र हिजो भएको जुन दुःखद घटना हो त्यसको लागि राज्यले माफी माग्नुपर्छ।